सक्नुहुन्छ। यो कोठा यही हो, बालेन पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
मतलब बालेनलाई चाहिँ छोपेर अरू देखाइयो,
छोपेर हामीलाई मात्रै देखाएको अवस्था छ। राम्रोसँग हेर्नु, यसमा सबैजना छ। यो हो नि पिक्चर, हामी ज्ञापन पत्र दिनु गएको हो नि, हामी कोही नचाहिने काम गर्नु गएको हो।
सबै जनप्रतिनिधि।
मात्र हामीले एउटा मात्र एजेन्डा खोजेको थियो कि अब निकासा निकाल्नुपर्छ र कार्यकारिणीको विषयमा स्पष्ट बोल्नुपर्छ, त्यो कार्यपालिकाबाट निर्णय गरौँ भनेर हामीले ज्ञापन पत्र दिनु गएको हो। र ज्ञापन पत्र दिँदै गर्दाखेरि उहाँले के भनेको थियो भन्दाखेरि, यहाँ कसैलाई अलमलमा नपार्नुहोस्, कसैले बोल्यो भन्दैमा पैसा लिएका हुँदैन, हामीलाई पनि पैसा दिन्छु भनेको अवस्था छ, तर हामीले त पैसा लिएछौँ, हामी त्यो पैसासँग कुरा गरेका छैनौँ। आज 1.5 वर्ष भइसकेको छ, हामी त्यसपछि उहाँसँग टचमा पनि आएको छैनौँ। मान्छे पीडितले सबैलाई म यो गरिदिन्छु भन्ने कुराहरू गर्छ नि त। पीडित त छ नि, तपाईँले हेर्नुभयो नि 71 सालदेखि तपाईँ कयौँ मान्छेहरू त्यहाँ डुबेको छ त्यो काठमाडौँ टावरमा। तपाईँले एउटा सहकारी A1 सहकारी भन्ने 20 करोड रुपियाँ फसिरहेको अवस्था छ। 20 करोड रुपियाँ फसेको कारणले गर्दाखेरि जनतालाई पैसा दिन सकिरहेका छैन।
काठमाडौँ टावर,
काठमाडौँ टावरमा 20 करोड रुपियाँ फसेको अवस्था छ। उसले 20 करोड रुपियाँ त्यसले पाएको भए त्यसले जनताले पैसा तिर्थ्यो नि, आज सहकारी डुब्थ्यो। त्यस्तै विभिन्न सिमेन्ट दण्डीहरू, यति मात्र भएन, उहाँकै सल्लाहकारको आफ्नो मान्छेको 1 अरब रुपियाँ फसेको अवस्था छ। Then what to do? निकासा ननिकाल्ने, सही छानबिन नगर्ने, अनि सही छानबिन नगरेर चाहिँ गुमराहमा राखेर चाहिँ मान्छेलाई चाहिँ आज चाहिँ काठमाडौँ महानगरपालिका बन्देज गराउने। हिजो सबैजना मान्छे खुसी भएको छ, सबैको चाहिँ मोबाइलमा घन्टी बजेको छ, अब हामीले चाहिँ राहत र उद्धार भयो भनेको अवस्था छ। यो कुरा टेबलमा बसेर टक हुने होइन।
यो अलि प्रश्न बुझाइदिनुहोस् त, होटल हिल्टन को कसरी पास भयो पहिले?
त्यो खोजनीति हुनु पर्दैन,
खोजी नीति हुनुपर्छ।
त्यही मान्छेले सिग्नेचर गरे होइन, त्यही सरोज गुरागाईले सिग्नेचर गरे होइन, त्यही मितिमा गरे होइन, त्यही मितिमा हिल्टन सिग्नेचर गरेको चाहिँ राइट, अनि त्यही मितिमा चाहिँ काठमाडौँ टावर चाहिँ सिग्नेचर गरेको चाहिँ रङ। अनि काठमाडौँ टावरको सिग्नेचर के कुनै चाहिँ ठेकेदारको नाममा सिग्नेचर भयो हो? त्यो महानगरपालिकाको नाममा सिग्नेचर भयो नि। नक्सा त काठमाडौँ महानगरपालिकाकै हो, त्यो नक्सा अब त झन् राम्रो भयो नि, हाम्रो स्वामित्वमा आयो नि, नक्सा पनि हाम्रै नाममा, जग्गा पनि हाम्रै नाममा। अब जे गर्ने काठमाडौँ महानगरपालिका गर्न सक्ने होइन, छानबिन त यहाँनिर हुनुपर्ने होइन, उनको भुमरीमा राख्ने। नक्सा पास गरेको ठाउँमा चाहिँ आफैले चाहिँ पैसा खायो भनेर चाहिँ पैसा खाएको मिल हुन सक्छ? हामी सिल गर्नु पर्दैन, भट्काउने हो र। हाम्रो सम्पत्ति भएन अब त्यो। अनि जो जो फसेको छ तिनीहरूलाई हामीले पैसा दिइदिए हुन्न। काठमाडौँ महानगरपालिकाले इलिगल घरमा बस्न पाउने अनि लेगल घर चाहिँ हामीले लिन नसक्ने, एक साठी
आफू इलिगल घरमा बस्ने
बस्ने अनि बाल तिरेर कुन सम्झौता गरेर तिर्यो त्यो 160 लाख रुपियाँ, त्यो हेर्नु पर्दैन। हिजो त टुक्सामा बसेका सबैजना इलिगल संरचना भन्दै थियो नि त, अनि कसरी बिर्स्यो?